नमस्कार, म राजेश कहार, तपाईँ हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। यति बेला मेरो पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ, म मेरो गाउँको नजिक रहेको छिर्काहवा खोलाको पुलमाथिमा यति बेला चाहिँ उभिएको छु। र अब तपाईँले देखिसक्नु भएको छ पछाडिपट्टि चाहिँ पानीको सतह बढेको छ। सँगसँगै यो क्षेत्रमा लगातार करिब 3 दिनदेखि लगातार पानी परेको हुनाले गर्दाखेरि नदीका सतहहरू, खोला नालाका सतहहरू अलिक बढ्दो अवस्थामा छ। सँगसँगै तपाईँहरू आफूलाई ध्यान दिनुहोला। र यदि तपाईँ चाहिँ पर्सादेखि महिलवार तपाईँ यदि जाँदै हुनुहुन्छ भने तपाईँले यो सूचना अनिवार्य रूपमा थाहा पाउनुपर्नेछ, किनभने अहिले यति बेला महिलवारदेखि उत्तर करिब 400 मिटर उत्तरतर्फमा रहेको जुन पुल बन्दै थियो, त्यो पुलको ठाउँमा चाहिँ यति बेला त्यो वैकल्पिक जुन बाटो बनाइएको थियो त्यो बाटो यति बेला पानीले बगाइदिएको छ। त्यो क्रममा यदि तपाईँ चाहिँ पर्सादेखि महिलवार अथवा महिलवारदेखि तपाईँ पर्सा आउँदै हुनुहुन्छ भने तपाईँ त्यो बाटोमा हिँड्न सक्ने अवस्था छैन, यानि कि तपाईँ त्यो खोला पार गर्न सक्नुहुन्न। त्यसले जनधनको क्षति हुनबाट जोगिनका लागि त्यो बाटो तपाईँहरू चाहिँ सकभर नजानुहोला। बाइकट तपाईँ चाहिँ यता लोहखडिया हुँदै अर्थात् महजिदिया हुँदै तपाईँ चाहिँ जानुहोला र आफू सुरक्षित रहनुहोला।
3 दिनको भीषण वर्षाका कारण प्रत्येक खोला नालाको बहाव बढेको छ। यति बेला तपाईले दृश्यमा देखिरहनु भएको छ, यी दुईजना भाइहरू पौडी खेल्ने तर्खरमा छन्। यस्तो दृश्य भोलि दुर्घटनाको जोखिम निम्ति आउन सक्छ। त्यसैले आ-आफ्नो बाबु नानीहरूलाई यस्तो कार्य नगर्नका लागि सुझाव दिनुहोला र बाबु नानी लगायत युवा वर्गलाई पनि आफ्नो बाबुआमाप्रतिको जिम्मेवारी बुझ्नुपर्नेछ। त्यसकारण यस्तो कार्य नगर्नका लागि अनुरोध गर्दछु। साथै आफू सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहनका लागि प्रेरित गरौँ। धन्यवाद।